पोल्न चाहिँ नपाउन पर्ने के, मलाई त के भयो भने म सहन नसकेर उसलाई पनि यसरी नै डामदिम जस्तो भयो कि, त्यहाँबाट मात्र चित्त बुझ्छ जस्तो।
दोषी भनिएको शिक्षिकालाई स्थानीय प्रशासनले गिरफ्तार गरिसकेको छ।
अब बच्चाहरूलाई त्यो सिधै डाडुले हान्ने, त्यो पिकनिक गएको हो, त्यो पर्सनल दुश्मनी निकालेको, यो जेलमा बस्दा पुलिसले पनि गर्दैन कि यस्तो, तीमाथि पिट्न नि पाउँदैन, यस्तो चाहिँ गर्ने होइन। अब यो चाहिँ सिधै बन्द गरिदिनुपर्छ स्कुल होइन, हामी त त्यही हो।
अनि हुनै नहुने घटना चाहिँ भएको छ यो चाहिँ यो बालबालिकामाथि चाहिँ यसलाई चाहिँ अब हामीले यो नहुनु पर्ने कुरा भएको कारणले गर्दा हामी पनि एकदमै यस कुरामा आफू पनि हामी शर्मनाक छौँ, हामी पनि आफू पनि।
हजुर।
कमला राणा।
तपाईँले चाहिँ सुष्मा म्याडमको आदेशमा पन्य तताएर ल्याइदिनु भएको अरे भन्नेले विद्यार्थीहरूले जानकारी दिइरहनु भएको छ, यो हो?
हो, त्यति त्यो बच्चाहरूलाई डर देखाउनको लागि मात्रै हो कि त्यो।
अब तिम्रो नाम भन त।
प्रमिस परियार।
यो मिसले गालामा डामिदिनु भएको हो, यता देखाउनु त भाइ। मिसले डामिदिनु भएको, के गर्दै थियो कक्षामा त्यो बेलामा?
त्यो पढ्दाखेरि हल्ला गर्यो भनेर।
हल्ला गरे भनेर हो? मिसले धेरै बेरै राखिदिनु भएको गालामा, पन्योले हो पोलिदिनु भएको? दुखिरहेको छ अहिले? कतिजना साथीलाई कक्षामा सबैजनालाई पोलिदिनु भएको हो?
चारजनालाई।
चारजनालाई? साथीहरूको नाम भन त।
एउटा बेबिस अनि सौगात, नासर अनि म।
दुखिया छ अहिले बेसरी? बाबु तिमीलाई पनि यो पोलिदिनु भएको मिसले? पोलेको छ अहिले गालामा?
बसमा उसलाई हो रे अनि त्यहाँबाट।
के गर्दै थियो कक्षामा, हल्ला गरेको थियो? हामीसँग यति बेला अभिभावक पनि हुनुहुन्छ, प्रमिस परियारको अभिभावक। के भन्नुहुन्छ तपाईँको जुन यो बाबु रहेको छ प्रमिस परियार, अहिले कक्षा 4 मा पढ्दै गरेको, तपाईँहरू आफ्नो बच्चालाई चाहिँ शिक्षा दीक्षाको लागि विद्यालय पठाउनुहुन्छ, यसरी जुन विद्यालयमा पढाउने शिक्षिकाले नै यसरी चाहिँ गालामा डाम दिएको छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर, यसमा त अब हामीलाई त नराम्रो लाग्यो नि, हिजो बोलाउनु भयो अनि यस्तो यस्तो भयो किन पोलिदिनु भयो भनेर म उस गरेँ, दबाई गरेँ, त्यत्तिकै पठाउनु भयो। म पनि केही पनि बोल्न नि सकिनँ।
हजुर,
क्षतिपूर्ति त गर्छु मिलाउँ भन्नुभएको कि र अब
यो जस्तो
गल्तीको महसुस गर्नुभएको।
गल्ती हाम्रै देखियो।
अनि तर यसरी पोल्न चाहिँ नपाउन पर्ने के, मलाई त के भयो भने म सहन नसकेर उसलाई पनि यसरी नै डामदिम जस्तो भयो कि, त्यहाँबाट मात्र चित्त बुझ्छ जस्तो भयो।
त्यसो गर्दा नि यता यता लयो यतै पन्यो, यता लयो यतै पन्यो गरिन्।
आया भन्न नि नपाउने अरे।
तपाईँहरूको माग के छ भन्नुहोस् त, विद्यालयसँग के छ माग?
माग त अब त्यही हो, उहाँले माफ माग्नु पर्यो यिनीहरूसँग, अब उहाँ चाहिँ स्कुल पढाउनु नपाउनु पर्यो भन्ने।
कक्षा 4 मा पढ्छ।
4 मा पढ्छ।
हजुर।
अनि बाबुले चाहिँ कक्षामा हल्ला गरेको भएर पोलिदिएको भन्छ कि के भन्छ अहिले?
खै कसो त्यो त मलाई पनि त्यति मेसो भएन, बाबुले भन्दै थियो।
तपाईँ अभिभावक भएपछि विद्यार्थीले के गरेको थियो कक्षामा सोध्नु पर्ने होला नि त अभिभावकको हिसाबले।
अब हिजो सोध्न त मैले सरसँग, केनी सरसँग फोन गरेर सोधेको थिएँ, यस्तो यस्तो भएछ सर, के हो कसो, अन्त नि त्यो गल्ती गरेछ भन्ने कुरो गर्नुभएको थियो। त्यो कुरोमा चाहिँ मैले बाबुलाई पनि सोधेको थिएँ, बाबुले भन्यो हो परमेश्वरी बेबीले चाहिँ मिसलाई काली भनेकै हो, हामी चाहिँ हाँसेको हो भन्ने कुरो गर्यो। अनि गरेपछि चाहिँ नि बाबुले चाहिँ भन्यो, अनि मिसले चाहिँ कहाँ हो क्लासमा कता अफिसमा के अरे अफिसमा हो कि कहाँ लगेर पन्य तताएर डान्दिनु भएको भनेर बाबुले त्यो कुरो चाहिँ भनेको।
बेबिसले हो रे के भनेको, यसले नि होइन।
तपाईँहरू अभिभावक अहिले त्यो पीडित हुनुहुन्छ, के छ तपाईँहरूको माग?
पीडित त अब पीडित नै भन्नु पर्यो अब, र मिसले त्यस्तो गल्ती एकदम गर्नुभएकै हो। त्यसमा चाहिँ अब उहाँहरूले के कस्तो भन्नुहुन्छ होइन, त्यो कुरामा चाहिँ अब सबैले नै अब सहमति भएर अब कुन तरिकाले कस्तो तरिकाले सजाय दिने हो कि अथवा स्कुलबाट निष्कासन गर्ने हो कि कसो के हो, अब सबैले बुझिदिनु पर्यो यो कुरामा। र यो कुराहरू सबै स्कुलहरूमा सबैलाई चेतना दिनुपर्ने जस्तो देख्छु म चाहिँ।
हुन्छ, ओके।
कमला राणा।
तपाईँले चाहिँ सुष्मा म्याडमको आदेशमा पन्य तताएर ल्याइदिनु भएको अरे भन्नेले विद्यार्थीहरूले जानकारी दिइरहनु भएको छ, यो हो?
हो, त्यति त्यो बच्चाहरूलाई डर देखाउनको लागि मात्रै हो कि त्यो। पहिला त्यस्तो घटना त घटेको थिएन होइन, त्यतिकै बच्चाहरूलाई भनेको नमान्दाखेरि डर देखाउनको लागि मात्रै भनेर हो कि गरेको चाहिँ।
हजुर।
तर हजुर, बेसी तताएको पनि होइन, बेसी तातेको पनि छैन
तपाईँ आफैले तताएर ल्याउनु भएको हो? बच्चाको मजाले म्याडम गालामा स्पष्ट देखिन सक्छ म्याडम, कति तातेको थियो भनेर हेर्नुहोस् त।
होइन क्या। त्यो सापेको त साप्ने गरेर ल्याएको त होइन, हातले समातेर ल्याएको, हातमा तातो पनि थिएन मेरो त। त्यो टुप्पोमा चाहिँ अलिकति तातो थियो होला होइन।
भनेपछि प्रभात एकाडेमीमा बच्चाहरूलाई डर देखाउनको लागि पन्य तताइन्छ म्याडम?
त्यस्तो होइन, त्यो भनेको मानेन, गाली गरेर भनेको मानेन। अबदेखि यस्तो घटना यसो भनेको मान्छ होला, मिसले भनेको मान्छ होला भन्नको लागि त्यति डर देखाएको मात्रै, यो छोको पनि होइन भन्नुभएको छ मिसले होइन, त्यति रापले यस्तो भएको भन्नुभएको छ। उनीहरूलाई थाहा होला होइन, उनीहरूलाई थाहा होला। अब मैले देखिनँ, नदेखेको कुरा मैले अफिसमा लगेर दिएँ अनि म चाहिँ मेरो काममा लागेको हो। मैले देखेको मिसले भन्नुभएको छ यो तातोले मात्रै यस्तो भएको भन्नुभएको छ के अरे, बच्चाहरूलाई थाहा छ होइन, छोको हो।
हेर्नुहोस् त, यो तातोको नजिक लैजाँदा रापले त यस्तो भएको थियो, यस्तो सेन्सिटिभ अर्गानमा गालामा, त्यो माथि आँखामा मात्रै गएर चाहिँ आँखा फुटेको भएदेखि को जिम्मेवार हुन्थ्यो? तपाईँहरू जिम्मेवार हुनुहुन्थ्यो? तपाईँ चाहिँ पन्यो तताएर ल्याइदिनुहुन्छ डर देखाउनको लागि। जुन यो माघको 29 गते 12:30 बजेको यो प्रभात एकेडेमीमा घटना घट्यो, यसलाई कसरी लिनुहुन्छ तपाईँ एउटा संस्थापकको, एउटा फाउन्डरको हिसाबले?
अनि हुनै नहुने घटना चाहिँ भएको छ यो चाहिँ यो बालबालिकामाथि चाहिँ यसलाई चाहिँ अब हामीले यो नहुनु पर्ने कुरा भएको कारणले गर्दा हामी पनि एकदम यो कुरामा आफू पनि हामी शर्मनाक छौँ।
हजुर,
हामी पनि आफू पनि एउटा बालबच्चाहरू बालबालिकाहरूमाथि जुन ढङ्गले हामीले उनीहरूलाई दिएको सेवा, उनीहरूलाई गरेको जुन एउटा परिश्रम चाहिँ अहिलेसम्म गरेको परिश्रम, यो कुराले गर्दा चाहिँ सबै खेर गएको जस्तो देखिएको छ। यसले एउटा के भने अब नकारात्मकसँग सकारात्मक पनि जोडिएको हुन्छ पनि भन्दछ त्यहाँ चाहिँ। यसले फेरि हामीलाई एउटा चाहिँ होइन अब हाम्रो मात्रै हाम्रो विद्यालयलाई मात्रै नभएर हाम्रो स्टाफलाई मात्रै नभएर यो सम्पूर्ण विद्यालयको लागि पनि एउटा पाठको रूपमा जस्तै भयो। यसलाई चाहिँ यो हुनु नपर्ने कुरा चाहिँ भएको कुरा चाहिँ मैले महसुस गरेको छु यो चाहिँ।
जुन यो विद्यालय भनेको शान्ति क्षेत्र भनेर घोषणा गरिन्छ, विद्यालयमा अझै पनि यो ढुङ्गे युगमा जस्तो विद्यार्थीलाई एउटा अबोध बालकलाई 4 कक्षामा पढ्ने बच्चाहरूलाई यसरी यो पन्योले डाम्ने यो खालको शोभनीय हो सर? के कसरी लिनुहुन्छ तपाईँ यसलाई?
अनि मैले हजुरले भने यो हुनु नहुनु पर्ने घटना चाहिँ भयो, यो अशोभनीय घटना हो। अब यो चाहिँ अशोभनीय घटना हो। यसले चाहिँ के हो भने यसले चाहिँ हामी आफैलाई पनि एउटा चाहिँ लज्जास्पद चाहिँ होइन वातावरण चाहिँ भएको छ। यो चाहिँ यो हुनु नहुने कुरा चाहिँ भयो चाहिँ।
जस्तो यहाँ एउटा अर्को के प्रश्न पनि उठ्यो भन्दाखेरि उहाँ शिक्षिका हुनुहुन्थेन, लेखापाल हो। लेखापालले अब एउटा कक्षामा गएर एउटा विद्यार्थीलाई त्यो खालको एउटा यातना दिने, यो त एउटा बाल शोषण जस्तै भयो होइन? एउटा चाहिँ यो बालबालिकामा निकै नै गहिरो असर परिरहेको छ, बाल मस्तिष्कमा नै यसले निकै नै नराम्रो छाप गरिरहेको छ। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? भोलि चाहिँ प्रभात एकाडेमीमा अन्य अभिभावकहरूले आफ्नो बच्चालाई चाहिँ कुन मुख लिएर आउने यहाँ?
अनि यो यसो यो अब यो विषयमा चाहिँ के छ भने जुन बच्चाहरूले जुन एउटा उसले भनेको नमान्ने मिसहरूसँग पनि उनीहरूले अलि त्यस्तै चाहिँ अभद्र व्यवहार गरेको कारणले गर्दाखेरि चाहिँ अब लेखापालसँग आएर भन्यो होला नि त्यहाँ चाहिँ होइन। अब उनले चाहिँ त्यो कुरामा कुनै आवेशमा आएर गऱ्यो भन्नु पऱ्यो, दशा लाग्यो भन्नु पऱ्यो यसलाई चाहिँ त्यो आएर गरिन्थ्यो चाहिँ।
हजुर,
अब यो चाहिँ ठिक कुरा चाहिँ होइन।
केही भन्ने नै होइन, अब एक्सनमा आउनु पऱ्यो होइन। यसरी चाहिँ गर्न नि पाउँदैन। पहिला कुरा क्वालिफाइड टिचर पनि छैन यो स्कुलमा होइन। अनि त्यो क्वालिफाइड टिचर नभएको त्यही पनि पर्सनल दुश्मनी निकाले जस्तो भयो कि यो। कोही बच्चाहरू हल्ला गर्दैछ भने चाहिँ त्यसको लागि छुट्टै छ, भनाइ हुन्छ, बच्चा हो होइन। अब बच्चाहरूलाई त्यो सिधै डाडुले हान्ने, त्यो पिकनिक गएको हो, त्यो पर्सनल दुश्मनी निकालेको, यो जेलमा बस्दा पुलिसले पनि गर्दैन कि यस्तो, तीमाथि पिट्न नि पाउँदैन, यस्तो चाहिँ गर्ने होइन। अब यो चाहिँ सिधै बन्द गरिदिनुपर्छ स्कुल होइन। हामी त त्यही हो। ल।
के भन्नुहुन्छ तपाईँ प्रश्न?
मेरो पनि त्यही हो दाइ, अरू त के भन्नु छ।
तपाईँको आफ्नै भाइ हो, जुन भाइले चाहिँ अब तपाईँले अहिले जानकारी दिएअनुसार रातभरि सुत्न सके होइन, अलिकति त्रसित छ भनेर भन्नुहुन्छ, के छ तपाईँको माग?
त्यो अब मम्मीलाई फोन आउँदा पनि त तर्सेछ क्या अहिले कि सुत्न सकेको छैन, त्यो रोइरह रातभरि सुनिरहेको छु। त्यस्तो तरिकाले गर्ने होइन नि त।
म सोसियल मिडियाबाट मैले थाहा पाएँ र चाहिँ थाहा पाएपछि मैले त्यो विद्यालयको फाउन्डर प्रिन्सिपललाई बोलाएर के हो यो बाहिर मिडियामा आएको कुरा भनेर मैले सोधेँ र उहाँले आफ्नो कुरा बताउनु भयो र मैले चाहिँ उहाँलाई भोलि बेलुकी चाहिँ अबेला थियो, भोलि बसेर छलफल गरौँला भनेर चाहिँ मैले उहाँलाई पठाएँ र धेरै कुराहरू अभिभावकहरूको उपचारको व्यवस्था को विषयमादेखि उपचार कुनै कमी नहोस् र तपाईँहरू अभिभावकलाई भेट्नुहोस् जानुहोस् भनेर मैले पठाएँ र उहाँ अभिभावकसँग म एकदम निकट सम्बन्धमा छु भन्नुभयो र उहाँ हाम्रो घरबाट पनि म उहीँ जान्छु भनेर आउनुभयो।
हजुर हजुर
त्यसपछि बिहान चाहिँ अलिकता यो हल्लाहरू सुनेपछि फेरि म उहाँसित छलफल भएको थियो टेलिफोनमा र चाहिँ अहिले चाहिँ हाम्रो नेवी सङ्घका विद्यार्थीहरूले पनि यहाँ ध्यान आकर्षण पत्र पेस गर्नुभएको छ, तर म कहाँ अन्य उजुर र त्यस्तो चाहिँ केही आएको छैन।
हजुर।
जस्तो यो उजुरी आएको खण्डमा नगरपालिकाले कस्तो एक्सन लिन्छ सर? यो एउटा जघन्य अपराध भएको छ, एउटा बाल मनोविज्ञानमै निकै नै ठुलो असर परेको छ होइन? अब हामीले भर्खरै मात्रै विद्यार्थीहरू अभिभावकलाई भेटेर आएका छौँ, उहाँहरू निकै नै विक्षिप्त हुनुहुन्छ यो घटनाबाट। के भन्नुहुन्छ, उजुरी आएको खण्डमा कस्तो एक्सन लिन्छ नगरपालिकाले?
होइन, यो त अब तपाईहरुको मिडिया मार्फत सबैलाई म के अनुरोध गर्न चाहन्छु भने अहिले दोषी भनिएको शिक्षिकालाई स्थानीय प्रशासनले गिरफ्तार गरिसकेको छ। अब त्यसबाट के परिणाम निस्कन्छ, के कारणले यो चाहिँ भयो र अलिकता हामीले यो विषयमा अलिक गम्भीर हाम्रो ध्यान आकर्षण भएको छ के भने त्यो पनिसमेन्ट जुन सजाय दिइयो विद्यार्थीलाई, त्यो सजायको प्रकृति हेर्दाखेरि त्यो तत्काल उब्जिएर कोही मान्छेले भावावेशमा यसो तत्काल गर्छ नि त्यस्तो त नभइकन अलिकता नियोजित जस्तो चाहिँ देखिएको हुनाले यस्तो प्रकृतिको चाहिँ सजाय कोही पनि सानो बालक विद्यार्थीलाई होइन कसैलाई पनि दिन हुँदैन भन्ने हाम्रो मान्यता छ। हामीले चाहिँ हामी कहाँ उजुर गरे पनि नगरे पनि स्थानीय प्रशासनको कारवाही पछाडि के परिणाम आउँछ त्यो एउटा कुरा हो। हाम्रो विद्यालयसँग हाम्रो जुन जिम्मेवारी छ र त्यहाँको शिक्षकहरू, त्यहाँको चाहिँ फाउन्डरहरू प्रति हाम्रो जुन भूमिका रहन्छ त्यो हामीले चाहिँ उहाँहरूलाई हामीले कारवाही गर्छौँ। र
जस्तो यो विद्यालयलाई कारवाही गर्नको लागि सर उजुरी नै आउनु पर्ने हो कि कस्तो हुन्छ?
पर्दैन, त्यो चाहिँ पर्दैन, हाम्रो ध्यान आकर्षण भएको छ। हामीले यो चाहिँ सुनेपछि हामीले चाहिँ हाम्रो आज चाहिँ तत्काल आजै हुन्थ्यो त्यो कुरा। हाम्रो चाहिँ शिक्षा शाखा प्रमुख हुनुहुन्न, बाहिर काजमा हुनुहुन्छ, त्यसैले उहाँ आउनु भएपछि हामी तत्काल त्यसको रिपोर्ट बनाएर हामी कारवाही गर्छौँ।
बाल अधिकार चाहिँ संयुक्त राष्ट्र सङ्घबाट समेत बाल अधिकार महासन्धि पास भएको अवस्था हो। यो स्थानीय रूपमा मात्रै नभइकन, क्षेत्रीय रूपमा मात्रै नभइकन, राष्ट्रिय रूपमा मात्रै नभइकन अन्तर्राष्ट्रिय स्तरमा समेत बाल अधिकारको संरक्षण र सम्मान हुनुपर्छ भनिएको छ। र बालबालिकाहरूलाई चाहिँ कुनै पनि प्रकारको ताडना दिएर, यातना दिएर चाहिँ सिकाइ गर्न हुँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यता छ। शिक्षा मनोविज्ञानहरूको पनि भनाइ यो हो। त्यसैले चाहिँ यो बालबालिकाहरूमाथि यो भयो, यसलाई चाहिँ त्यस्तो गर्नु हुँदैन। शिक्षक साथीहरूले चाहिँ यसलाई सम्झाइ बुझाइ प्रशंसा गरेर उनीहरूलाई फकाइ फुलाइ चाहिँ पढाउन सकिन्छ। मानिसलाई चाहिँ प्रशंसा गरियो भने, मानिसलाई सम्मान गरियो भने उसले धेरै कुरा सिक्न सक्छ। ताडना दियो भने उसले सिक्न सक्दैन। यस्तो हुनु हुँदैन भन्ने मलाई लाग्छ।